यो घर आइपुग्नु लाग्यो अब होइन ल। ओहो, को मान्छे आयो यहाँ? को हो यो मान्छे? ल गाइस, म चाहिँ होइन अब हेलो नमस्ते guys, welcome back to my new another vlog video र I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म ठिक छु। म चाहिँ अहिले होइन भक्तपुर आइसकेपछि मैले घरमा आइसकेको छु। काठमाडौँ फेरि घर जाने तर्फमा म चाहिँ अब ढिलो ढिलो अलिक घर जाँदैछु कि 5:30 बजिसकेको छ। अनि अस्ति तयार गर्ने गरौँ त भएर म चाहिँ अब यो गुन्डोबाट पनि लागिसकेको छु, किनकि अब रात रात पर्न सकेको छ, साँझको टाइम भइसकेको छ कि म उताबाटै काठमाडौँबाट घुम्दै आएको। अब मास्टरको भिडियोहरू चाहिँ देखाएन, किनकि अब मास्टरको अब पानी पर्न थाल्यो क्या, पानी पऱ्यो परेर पानी परेर हेर्नुहोस् है, त्यो घर बाटो छ। अब यहाँबाट अब घरसम्मको भिडियोहरू देखाउनेछु, भिडियोलाई अन्तिमसम्म हेर्नु होला भन्न चाहन्छु। म लङ टाइमपछि म यो मोटो भ्लगिङ लिएर आएको छु, किनकि घर जाँदैछु। अस्ति फेरि घर गएको थियो, अस्ति जाँदा केही पनि बनाएन, त्यही भएर आज बनाउँदैछु। त्यही भएर फेरि यो भिडियोलाई यसो सेयर सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। भिडियो नि खोइ खासै गाइस बनाउने अब के भन्ने, अब भिडियोमा खासै लाइक खासै आउनु थिएन। अब अलिअलि आउनु थालेको च्यानलहरू युट्युबले लगिहाल्यो। त्यसपछि अब बल्ल बल्ल स्टार्ट गर्दैछु भिडियोहरू धेरै बनाएको छु बनाउन त, तर पनि कसैले अब नेगेटिभ क्रिएटर भनेर होला खासै सपोर्टै गर्दैन। त्यही भएर अहिले अब यति धेरै धेरै सब्सक्राइबर हुनु अगाडि सपोर्ट गर्छ अनि भर्खर स्टार्ट गर्नेलाई त छैन। यसले भएर यसो मेरो च्यानललाई पनि होइन किसन भ्लग्स 2000लाई पनि सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। म चाहिँ राम्रो भिडियो लिएर म चाहिँ डिफ्रेन्ट काइन्ड्सको भिडियोहरू लिएर आउँछु कि। अहिले चाहिँ स्पेसली म गाउँ आएको भएर चाहिँ मैले अब गाउँ भिडियो ल्याएको हो, किनकि म चाहिँ अब आफ्नै गाउँ ठाउँलाई चिनाउन चाहन्छु कि अब अरू अब अन्त कसै गइँदैन, अन्त गएको बेलामा त म पनि बनाइहाल्छु भिडियो त। त्यही भएर अहिले चाहिँ गाउँतिर भिडियो गाउँतिर गएको भिडियो नै लिएर आइरहेको छु। त्यही भएर यसैलाई अब सेयर सब्सक्राइब गर्दै गर्नु होला भन्न चाहन्छु। न्यू कन्टेन्ट क्रिएटरलाई सहयोग गर्नु होला भन्न चाहन्छु। त्यही भएर अब होइन अब त्यही हो। अहिलेसम्म अब मैले यहाँ भकुन्डो पनि पार हुन लागिसकेको छु। अब सात सात भइसकेको छ। घर जाँदै साइड मनसुन स्टार्ट हुन्छ भन्थ्यो, मनसुन स्टार्ट हुन्छ भन्थ्यो, छैन त नि, पानी नै पर्दैन। उता बनेपातिर चाहिँ पानी परेको थियो, त्यो भएर त्यता भिडियोहरू चाहिँ खासै देखाएन। त्यो तपाईँहरूलाई यता वरपर देखाउँछु भनेर त्यता सबै देखाइरहेको हुन्छ। त्यो सबै यता बाटो खतरनाक छ गाइस, एकदम खतरनाक छ है। पानी परेन पर्छ, धुलो उड्छ, घर आइरहेको छ। फेरि घर आएपछि पानी पऱ्यो भने त म त पर्दैन सक्दैन गाइस, त्यो बाटोमा कसो पर्ने अहिले त ठिकै छ। अहिले बनेपातिर त पानी परेको थियो, तर त परेर भने चाहिँ त्यस्तो छ बाटो कहिले बन्नु कहिले बन्नु लगाएको छु घर भनेर नेताहरूलाई अब कता कताबाट बाहिर हुन्छ बाहिर आउट अफ कन्ट्रीबाट के भन्नु सबै अब आफ्नै झोला भएकोमै ठिक हुन्छ। यस्तो छ बाटो हालत अनि कहिले बन्ने यो धेरै पूजा पनि छ। अनि अस्ति रोपेको अब बिरुवाहरूको अब घरमा कोही भइसक्यो नि, यसो बेला बेलामा केयर गर्नु पऱ्यो नि त। त्यही भएर अनि थुप्रो दिन भइसक्यो घरमा त रोपेर छोडेको पनि, अनि त्यही भएर ल हेर्नु गएछ अब गत साल होइन पानीले बिगारेको बाटो चाहिँ अहिले यहाँ चौकी डाँडा भन्ने ठाउँमा आइपुगिसकेको छु म। यहाँनिर अस्ति यहाँनिर गाडी एक्सिडेन्ट पनि भएको थियो। यो यहाँको बाटो यस्तो खतरनाक बाटो छ, खतरनाक बाटो छ, त्यही भएर एकदम बी केयरफुल भएर चलाउनुपर्छ। जो पनि यो ठाउँमा यात्रा गर्नु सबै अब एकदम बी केयरफुल भएर चलाउनु भन्न चाहन्छु। एकदम अप्ठ्यारो बाटो छ, कहिले काहीँ जाम बस्छ, आज त अझै जाम भइन्छ। तर थोरै थोरै अघि पानी पऱ्यो भएपछि गाइस अहिले चाहिँ जे होस् आज चाहिँ बाटो खाली रहेछ, त्यही के बनाउँदा कस्तो बाटो है, यस्तो बाटो रहेछ। बाटो त बनाउँदैछ तर के भन्नु बनाउँदैछ, भत्किँदैछ, हिँड्दैछ, बाइला मर्दैछ भन्ने एउटा नेपाली उखान छ नि, चाहिँ त्यो भइरहेको छ यहाँ पनि। यसो बजेट बचाउने काम भइरहेछ। त्यही बाटो बनाउनु तर त्यो धुलो छैन आज, धुलो कम छ। पानी पानी परेर र चाहिँ अहिले कपिन्डे बेसी आइपुग्यो। कपिन्डे बेसी, त्यो चाहिँ कपिन्डे बेसी हुन्छ। पहिला हाम्रो गाउँपालिकाको अफिस सरकारको सबै अफिस चाहिँ थियो, अहिले चाहिँ यहाँबाट तल 400 भन्ने स्थानमा ट्रान्सफर गरेको छ। त्यहाँनिर चाहिँ अब सबै अब ठाउँहरूमा त त्यसको अब आवश्यक पर्ने कार्यालयहरू बनाउनुमा चाहिँ अब ठाउँ अपुग भएर सायद किनभने त्यहाँनिर चाहिँ एकदम ठुलो ठाउँमा गएर सार्नु भएको रहेछ। पहिला त्यहाँ थियो, अहिले चाहिँ त्यो कति राम्रो थियो, एकदम राम्रो छ। ठाउँ ठाउँमा यसो राम्रो छ, ठाउँ ठाउँमा भत्किएको छ। अचम्मको बाटो छ भाइ, अचम्मको भाइ। त्यो बाटो भए नि हेर्नु गर्नु पाउँछ। एकैछिन अलिकति पर फेरि अब हुन्छ त्यो बाटो कहिले बन्नु। 400 बेसीको पुल, त्यो पुललाई चाहिँ केही भएन हाम्रो। तर अस्तिको पानी जति पनि अब रोडहरूमा यस्तो इफेक्ट पुऱ्याए पनि यस्तो ब्रिजहरूमा चाहिँ केही पुऱ्याएन है। यो ब्रिजहरू पनि नहुन्थ्यो भने पुरै अब कोल्याप्स हुन्थ्यो भने त अब हाम्रो घरतिर जाने सपना त सबै हुन्थ्यो होला अहिलेसम्म नि। तर फेरि यो पालि के हुन्छ थाहा होइन, मान्सुनमा त्यस पहिला जस्तो अब एकदम एक्टिभ भएर अहिले पनि त्यस्तै गरेर एकदम हेभी रेन भयो भने त त्यो पनि भन्न सकिन्न गाइस। त्यही भएर अब के हो गाइस, हाम्रो पालिका जाने बाटो चाहिँ यहाँबाट यो माथिबाट यो माथितिर गरेको छ। माथिबाट हाम्रो पालिकाको काम सबै काम हुन्छ, गाउँपालिकाको कार्यालय पहिला माथि कपिल बेसीमा थियो, अहिले यता छ। गाइस बेसी खोलाले किन विध्वंस मचायो भने चाहिँ यहाँ माथि यस्तो छ नि, बाटै पुरो भत्काएर यहाँनिर यस्तो अनि अनावश्यक वेस्टेज त्यहाँनिर यस्तो गरेर राखेको छ। अनि सब यही कारणले गर्दा नि यस्तो त्यो धेरै इफेक्ट थियो। मलाई त्यत्रो वर्षसम्म केही नभएको यो खोलो एक्कासी उर्लिएर मान्छेको उठेघाँस लगाएको छ यहाँ। कस्तो छ मान्छे पुरै डाँडा पाखा पुरै रेसीको बगर त्यो पानीले उड्याएको कस्तो उफ्रियो हौ, पुरै बाउन्स गर्छ गाई त, फुटबल जस्तो यार बाइक त। माथि आइपुग्न बसेको छु, बाटो त्यस्तो छ है, खासै कुदाउनु मिल्दैन, त्यही भएर यसो यहाँबाट चाहिँ टिम बितेर जाने बाटो गाइस। कति पुल हो कि कुनै पुल हो, बनाएको भुक्तान गर्न नपाउँदै प्राविधिक बगाइदियो भने चाहिँ फेरि बनाएको। यहाँ पनि यस्तो ठाउँ छ, अझै पनि यतै खेती गरेको छ भने त नेपाल पनि पहिला कस्तो भयो भने बुझ्नै हुँदैन। त्यही भएर मान्छे किन नहटेको होला, छोटो नै पाउँदैन बस्नु पाउने थियो होइन, जाम भएको बेलामा भेट्नु हो तर चाहिँ पाएर हुन्छ के हो त्यो स्विमिङ पुल हो त पानी परिरहेको तर त्यो चाहिँ अहिले पानी परेर चाहिँ कम गर्ने भएछ, त्यही नै राम्रो भयो। आफ्टर लङ टाइमपछि मेरो मोटो भ्लग छ गाइस, कस्तो लाग्छ हेर्नु। आफ्नै गाउँ ठाउँ देखाउँदैछु, अन्त खासै गएको छैन, त्यही भएर आफ्नै गाउँ ठाउँ काभ्रे हो यो चाहिँ, काभ्रेको बिकी हाइवे जाँदैछु। कस्तो लाग्छ यसो कमेन्ट गर्नु होला। पूर्वतिर जाने साथीहरू सबै यही बाटो भएर जानुहुन्छ, अलिक सेफ भएर राइड गर्नु होला भन्न चाहन्छु। कस्तो लाग्छ यताको ठाउँ? ठाउँ त पहिला राम्रो थियो, अहिले अब यस्तो बनाइदियो। त्यही हो गाइस, ल हेर्नु त गइरहेको थियो। पहिला पहिला हामी गाउँतिर जाँदा गाइस यस्तै गरेर जान्थ्यो कि के गर्ने गाडीमा जानु उहाँहरू त्यतै गरेर पुरै धुपमा बसेर पछाडि हिँडेर जान्थ्यौँ। हुन त अहिले पनि जान्छौँ, तर अहिले पहिला जस्तो चाहिँ छैन, अहिले पनि जानु जानुहुन्छ। कस्तो कस्तो भएको कहाँ कहाँ पुग्ने होला उहाँहरू। परिदिन्छ गाइस हाम्रो गाउँ जाने बाटो मजा माथि आइपुग्ने त्यसमा भयो। तपाईँले सानो सानो यति सानो खोला, त्यो चाहिँ खोला सुक्यो र खोला सुक्यो भन्छ सबैले, नपत्याउने खोलाले के गर्छ भने चाहिँ त्यस्तै बनायो हाम्रो रोसी एरियामा। बनाएको हालत अहिले के छ, अब पछि फेरि पानी पऱ्यो भने के हुन्छ यो हालत एउटा मात्रै भन्नु त, पहिला जस्तो पानी भने त अब भन्न त ठुलो मनसुन स्टार्ट हुन्छ भनेको तर मनसुन त फेरि डिपेन्ड भयो भने चाहिँ फेरि नेपालमा त त्यो परेको परेको थियो, पानी पर्ने बेला पानी पर्दैन, नपर्ने बेला एकदम धेरै पानी पर्छ। त्यो चाहिँ कम थियो त यता कम थियो, अहिले यता त्यो गर्छ माथि हो क्या बाटो पनि बनिदियो, घरको बाटो पनि त अलिक राम्रो बनाउनु नि हो। त्यो कन्डिसनले त कहाँ बनाउनु, पुरै बाउन्स गर्ने पर्छ नि। त्यो ब्रिजहरू सब लगायो भने के हुन्छ होला गाइस? हाम्रो बाटो घर जाने बाटो यहाँ समीको चौतारा मात्रै छ, सबै यहाँबाट सिमाना लाग्छ। अहिले यता छ आवश्यक पर्ने सामानहरू यता खरिद गर्नुहुन्छ मानिसहरूले। मलाई केही खरिद गर्नु छैन, म चाहिँ लागेँ। लगायत छ भ्लग बनाउँदै आउने क्रममा भिडियो आउने क्रममा छ होइन, म आइपुगेको छु है। त्यसै अब हाम्रो गाउँको उकालो लाग्ने बाटो, गाउँ जाने बाटो यहाँबाट स्टार्ट हुन्छ। हाम्रो चाहिँ सानो बुद्ध पाटन छ, ओम मानी पेनी रक्षा गर भगवान रक्षा गर। यहाँबाट अब हाम्रो गाउँ स्टार्ट हुन्छ गाइस। गाउँ जाने बाटो यहाँबाट हो होइन, यहाँबाट ओम रक्षा गर। ल देख्नु ल हेर्नुहोस्, यहाँबाट हुन्छ। समय यति मात्रै भए पनि जुन जान सकिन्छ गाइस, त्यो छैन, सब ढक्क छ, बाटो बनाउँदैन। उता महाभारत गाउँपालिकाको अध्यक्षले कस्तो राम्रो बाटो बनाइसक्यो भन्छ, उतातिर पुरा भिडियोतिर पनि आइसक्यो। हाम्रो यो रोसी गाउँपालिकाले कहिले बनाउने यहीँ मात्रै बजेट लगानी गर्न थालेको 10-15 के अरे 4-5 वर्ष भइसक्यो होला। अहिले दुई यहीँ बनाउने, घरि नाला बनाउने, घरि बाटो बनाउने भन्ने, घरि के बनाउने भन्ने गर्दै गरेर सब बजेट यतै खतम पर्ने गाइस। हाम्रो गाउँ चाहिँ ठ्याक्क बिचमा परेको छ गाइस, बिचमा परेको छ। त्यही भएर न मास्टरबाट हुन्छ न त मास्टरबाट हुँदै आएछ, यहाँ बल्ल स्टार्ट हुँदैछ। अझै कति इयर लाग्ने भने कसैलाई पनि। गाइस अलिक एकछिनको लागि अलिकति राम्रो बाटो सुरु हुन्छ हाम्रो गाउँ हेर्नु त्यो हो। यहाँबाट अलिक राम्रो बनाउनु थाल्यो त। अहिले गाउँसँग यस्तो बन्नुलाई आनन्द भन्यो होइन, अहिले त छैन। यहाँ चाहिँ अलिकति एक ठाउँ दुई ठाउँमा हो त्यस्तो बनाएको, त्यो दुई ठाउँमा हो त्यस्तो बनायो, अनि त्यो छैन। यति गर्नु चाहिँ भएन धेरै बाटो भएर पनि।
भन्दा त यतिको मात्रै माथिसम्म बन्ने पनि त एकदम आराम एकैछिनमा पुगिन्थ्यो क्या। तर छैन, अब त्यो माथिसम्म मात्र बनाएको छ, बाटो त खतरा भयो, त्यतिको मात्रै भयो भने हुन्छ कि हाम्रो लागि अहिले पिचै हुनुपर्छ नि छैन। भिडियो जान्ने है, भिडियो चाहिँ नहेर्नु नछोड्नु। र कस्तो लाग्छ यसो लाइक कमेन्ट सुझाव पनि दिनु होला भन्न चाहन्छु। कसरी गर्दा अलिकति राम्रो बेटर हुन्छ भनेर। र पहिला हामी के गरेर सल्लाह लिएर आउँछु। अहिले यहाँ मान्छेहरू उहाँहरूले लिएर आउनु भएको छ। सल्लाह भेट्छ भने त त्यस्तो राम्रो बनाइसक्यो नि त, तर यो कहिले पिच होइन, तर फेरि पानी पऱ्यो भने त फेरि त्यस्तै हालत। अहिले कन्डिसन अलिकति पारी छ नि, त्यहाँसम्म त्यस्तो लाग्यो यस्तो राम्रो तर छैन त्यहाँ भनेको। ल साथीहरू, म चाहिँ अब हेर्नु लगभग घर पुग्न लागिसकेको छु। अब बेलुका बेलुका हुन लाग्छ क्या। म चाहिँ भिडियो बनाउँदै यो ठाउँ बस्दै आएको भएर चाहिँ ढिलो ढिलो आइपुग्यो हो। अनि यो ठाउँमा आइपुगेको छु म अहिले हाम्रो गाउँको। यो ठाउँ तपाईँहरूलाई हेर्नु ल, यस्तो ठाउँमा आइपुगेको छु म अहिले। यता हेर्नु, यता बाइक छ, अनि यता चाहिँ यस्तो छ। यो हाम्रो चाहिँ पहिला नारके बजार झर्ने बाटो हो। अहिले चाहिँ खासै अब सबै यताबाट हिँड्छ, तर अब हिँड्न पऱ्यो भने चाहिँ यही बाटो हो क्या। त्यही चाहिँ अब म चाहिँ घर आइपुग्न लागिसकेको छु होइन। मैले घर किन आएको तपाईँहरूलाई पनि भनिसकेको छु। अब मेरो अब गाउँमा आइसकेपछि यस्तै गाउँ रिलेटेड भ्लगहरू धेरै हुनेछ, त्यही भएर त्यस्तो भिडियो हेर्नलाई हेर्दै गर्नु होला भन्न चाहन्छु। बाइक चाहिँ एकदम होइन, अब एकछिन रेस्ट गरेर चाहिँ हाम्रो 96 घुम्ती भन्ने म गाउँमा पहिलेदेखि नै 96 लाख लगाएर यो घुम्ती बनाउन र त्यो नाम यसको अहिले 96 घुम्ती हुन्छ। त्यही भएर यहाँ अब म चाहिँ हाम्रो गाउँ आइपुग्यो त। गाउँदेखि चाहिँ माथि गाउँ पुगिसक्यो। म त भ्यू नै बवाल हुन्छ अब आफ्नो गाउँ आएपछि आफ्नै गाउँ भन्ने गीतको याद आउँछ हौ। यहाँबाट हाम्रो गाउँतिर जाने बाटो यो पहिला अहिले रोड खनेर चाहिँ त्यो जान्छौँ र पहिला हामी यताबाट जान्छौँ। हामी गाउँ ठाउँ बसेर थोरो अलिक घाम लागेर पर्नु पनि अलिक बेलुका बेलुका पऱ्यो क्या, त्यही भएर भ्यू चाहिँ अलिक तलतलो हाल्यो त्यहाँको होइन। तर त्यसमा मात्रै बारीहरू छ है त, हाम्रो बारीहरू नै मान्नु नि त ल यो माथि ट्याक्कै मेरो घर माथि गाइस हाम्रो गाउँ हिँड्नु नि होइन। अब फाइनली गाउँ आइपुग्यो, घर आइपुग्नु लाग्यो। अब होइन ल बनाइसक्यो, अब आफ्नो घरतिर लाग्नुहुन्छ। अब कालो डगहरू नै रहेछ। छप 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 कालो छप। ल फाइनली आइपुग्यो भाइ। ओहो, को मान्छे आयो यहाँ? को हो यो मान्छे? तिमीले पानी हालिदियो? ल मैले रोपेको फुलमा गाई पानी हाल्ने मान्छे चाहिँ होइन, उही हाम्रो भाइ। मैले उहाँलाई फेरि यिनलाई भनेको थिएँ पानी हालिदिएको भाइले। ल त्यो हेरेर फुल पनि हेर्ने हरियाली पुरै भइसकेर। ल गाइस, म चाहिँ घर आइपुगिसकेँ होइन। अब तपाईँहरूलाई अब अझ रात परिसक्यो, भोलि गाउँमा लाग्ने मेलाको पूजा पनि भेट देखाउँछु। ल गाइस, म चाहिँ होइन अब घर आइपुगिसकेको छु। ए अब होइन घर आउँदा रात पनि परिसकेको रहेछ। त्यही भएर अब मैले अब आउने क्रममा चाहिँ मोटो भ्लग भिडियोहरू बनाएको छु। के कस्तो लाग्यो भिडियो हेर्दै गर्नु होला। अब म गाउँमा आएको छु फेरि। गाउँमा आएको बेलामा फेरि हाम्रो माथि मन्दिरमा भोलि मेला लाग्छ क्या, त्यो जहाँ के अरे जेठ पूर्णिमाको अवसरमा, त्यसको पनि फेरि भिडियोहरू हाल्नेछु है। त्यही भएर भिडियोलाई अन्तिम समय हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अरू भिडियो हेर्नलाई च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नुहोला भन्न चाहन्छु है त गाइस। Thank you.